छैन होला पिलास। बाजे, यता हेर्नु त। छिरो। अलिकति यता सारिदिनु त अझै। बास भयो, म पक्रिदिनु त। अरे, मुनिबाट पक्रिदिनु त। ल। भनेपछि यतापट्टि चाहिँ लाउनु पर्थ्यो क्या र यो बल्टु नि। यहाँ चाहिँ धानको बिउ राख्नलाई गर्न लागेको, जाउँ भनेको कल बिग्रिएर भनेको बेलामा पानी आउँदैन। पेल्नु त। ठिकै छ त यहाँ त बाजे, गएको छैन। हो, यहीँदेखि गइरहेछ। हो,
यतैबाट भएर
गरिरहेछ त यहाँनिर। उता यतापट्टिबाट बाजे, यहाँ, यहाँदेखि यहाँ। हो, बस। त्यसले त छेक्छ क्या त बाजे।
यो त तालिम गरी हेरौँ।
तालिम गरौँ। अब टाइट हुन्छ। हुन्छ। कस्तो लाग्यो मलाई चाहिँ? ए लु, पक्रिसक्यो। आयो, आयो। यति हो बास। बास। आयो, आयो, आयो। पानी आयो। रेडी। ल। ल। आउला जस्तो गर है, आउला जस्तो गर है। आयो, आयो, आयो बाजे। पेल्नु त, पेल्नु त। यहाँनिर, यहाँनिर हावा गयो नि त। ल। आयो, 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 बाजे, आयो। पेल्नु, पेल्नु। के पर्दैन पेल्नु। आयो, आयो, आयो। अब त्यहाँ छोडिदिँदा हुन्छ होला बाजे।
कहाँ पुग्यो बजार?
यहीँ छ, उहीँ छ, उहीँ छ। ल, आयो, आयो। कहाँ अल्झ्यो कि कहाँ पो? निस्क्यो, निस्क्यो, निस्क्यो। ल, फाइनली पानी आयो। यत्रो छ पानी। ल, जे होस्, पानी चाहिँ आएपछि चाहिँ राम्रै आउँछ। ल, मजाले ट्याममा भरौँ। ट्र्याक्टर आइसकेको छ जोत्नलाई। ल, ट्र्याक्टर नै आइसक्यो।
जोतिसक्यो। ल ट्र्याक्टर पनि आयो, जोतेर गइसक्यो ट्र्याक्टर। हाम्रो बिउ यत्रो भएको छ, जोतेको पनि मैले खिच्नै पाइनँ, बिउ छरेको पनि खिच्न पाइनँ। अहिले चाहिँ यस्तो भएको छ, बिउ बढेर यत्रो भएको छ, यति जोतेको छ। पानी लाउँदै हुनुहुँदो रहेछ। यति छ यहाँ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा छ। यसरी तल्लोपट्टि एउटा दुईवटा तिनवटा, अनि यो एउटा दुईवटा तिनवटा, माथि तिनवटा, छवटा। अस्ति म घरमै थिइनँ, खिच्नै पाइनँ। यो बिउ छरेर यत्रो उम्रिसकेको छ, बिउ छरेको पनि खिच्न पाइएन, यता जोतेको पनि म घरमै थिइनँ, ट्र्याक्टर लगाइहाल्नु भएको छ। पानी यहाँ छ, अमिलोहरू पनि फलेछ दामी, जङ्गल भइसक्यो यहाँ। ल बोडी चाहिँ यस्तो फल्दैछ है। ल ल यस्तो लामो लामो। यहाँ चाहिँ अपराजिता। यस्तो छ हिँड्ने बाटो, झाडी पुरै। यसले त बेरै छ त हौ यसलाई। ल यता पक्री। भोलि बियाड उखाल्नु पर्ने अरे, धानको बिउ उखाल्नु पर्ने। पानी लगाएको उखाल्नु पर्ने, पानी सुकेछ, अनि पानी लगाउनु पर्ने। त्यो बाँध्ने ट्यु नै रहेनछ। अनि ट्यु ल्याएर अब यहाँ बाँधेर यसलाई बाँध्ने चाहियो क्या यहाँ, यसलाई यहाँ, अनि यहाँनिर बाँध्ने चाहियो, बाँध्ने नै रहेन रहेछ। अनि ट्यु ल्याएर अब बाजेलाई म बोलाउँछु। कहाँ जाने फेरि बाजे? पानी चाहिँ यत्रो आउँछ है। त्यही त बाजे कता जानु हो? बाजे लिएर आएको। हाम्रो बिउ चाहिँ यता छ, यहाँनिर छ। अब यसलाई पानी लाउनु पर्ने, सुकिरहेको रहेछ, पानी लाउनु पर्छ उखाल्ने बेलामा। भोलि बिहान उखाल्ने भन्दै हुन्थ्यो, तर बाजे कता जानुभयो? प्रणिललाई म क्यामेराम्यान बनाउँछु। यहाँ छ प्रणिल। यो बाँध्नु चाहिँ काट्नु पर्दैन बाजे, काट्नु पर्दैन, हुन्छ नि। ए होइन, मैले पानी भएर नि भन्नु।
खेर पनि जाँदैन जाँदैन।
यता जाँदैन, तपाईँ चाहिँ पक्रिनु होला, बरु म बाँधिदिन्छु नि।
दुईजनाले खेर
बाँध्नु सक्छु कि यसरी आफै पक्रेर 30 मिनट हुन्छ होला।
तल हाल्नु तलबाट।
म त यहाँ आएकै छैन यहाँ लाउनु। उल्टो भएर आयो, तर ठिकै छ। ए बाजे, ल
भयो
मुखमा क्या
भयो भयो भयो।
डर त लागेन बाजे, मुखमा क्या यस्तो बाँध्दाखेरि यता हानेको।
अलिकति हेर्नुहोस् त। कहाँ ल्याएको?
माथि बाख्राकोट 30 रुपियाँको टार है एउटा।
अन्त आउँछ नि हो, तर यहाँ पानी पो कम आयो जस्तो छ त बाजे, हेर्नु त के भयो यहाँ।
के सबै आउँछ?
हुन्छ ल, तर यहाँ त एकैछिनमा भरिने जस्तो छ हौ। उतापट्टि खोल्नु भएको छ। ल पानी चाहिँ यत्रो हो, हात चाहिँ यस्तो हो, यस्तो हो। यो रोप्ने बेला भएको र बाजे यो धान
यसपालि मल लगाएर मल छर्नु
बिउमा
बिउमा।
यो भएको हो त कि साइज चाहिँ यसो।
अब आयो भोलिदेखि उठेर यो ठिक्क पानी गरेर राम्रो भएछ हौ।
यो पानी चाहिँ जमाउनै पर्छ यो हजुर।
नरमहरू आउला नि। होइन,
सकिन्छ त उखाल्नु हजुर,
अब त अलिक चाम्रो भएछ है।
चाम्रो।
अब त हिलो हानेको
तर भोलिसम्म त कमलो हुन्छ होला।
पानी त नपार्ने,
ल हो चुडाइयो त,
नचलाउनु हुँदैन।
पर खोल्दै भएछ।
पानीले भिज्दा त कमल हुन्छ।
ए खोलियो जस्तो छ, जाँदैछ पानी।
जान्छ नि यो भरेपछि जान्छ नि। त्यो त माथि अझै पनि आउँदैछ
कहाँ यो माथिल्लो पनि हो?
माथि पनि।
ए
आइज भनेको कोही आउँदैन, कोही पनि आउँदैन।
अघि त काट्दै, अघि त कतिखेर बिहान हो कि 10 बजीतिर त लाउँदै हुनुहुन्थ्यो त।
म त्यो त त्यो रोड भएकोमा सुम्स्याउन आएको थिएँ। यहाँबाट जहीँ जान्छ त्यही
ए ठिक्कको रहेछ नि त, भरेपछि जान्छ होला।
कमलो रहेछ हौ यो बाटो।
अनि भोलि अब बिउ काटेर कहिले जोत्नु?
भोलि कति काट्छ पछि आएर ट्र्याक्टर टुङ गरेर खेताला टुङ गर्नु पर्यो।
ए ल ठिक छ। ल पानी, ल पानी सुकेर यस्तो छ होला। यहाँ पनि सुकेको थियो पानी, मेन चाहिँ पर सुकेको थियो ऊ पल्लो छेउमा, अनि यहाँ माथि लगाएर मुनि त्यसमा झारेर अनि त्यहाँदेखि पल्लोमा पानी लागौँ। ल यस्तो जङ्गल भयो यार हाम्रो घर, हेर न, आम्मा, बाटो छैन, यस्तो छ अब। घारी, जङ्गल घारी। आज चाहिँ हाम्रो रोपाइँ चल्दैछ। हिजै बिउ उखालिसक्नु भएछ अनि जोत्नु भएछ हिजै। म थिइनँ, म नभएको बेलामा सबै उहाँ रोप्दै हुनुहुन्छ आज चाहिँ। देखिँदैछ? अँ। यहाँ त्यो बिउ राखेको ठाउँ, यहाँ पनि रोप्नु भएछ। यो खेतमा पनि सक्यो अनि पर रोप्दै हुनुहुन्छ। यता पनि। राम्ररी खिच्नै पाइएन गरेको, घरमा नभएको बेला मात्रै सबै भएछ। यो बिउ पनि उखाल्नु भयो, ट्र्याक्टर लाउनु भयो, म घरमा थिइनँ। आज यस्तो रोपाइँ चल्दैछ। यति रोपिसक्नुभयो। कतिजना हुन्छ? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 12 जना।